नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, देश विदेश स्वदेश जुनसुकै ठाउँमा बसेर हेर्नुहुने सबैजनालाई एकमुष्टमा नमस्कार छ है। हाम्रो एउटा साथीले यहाँ कमेन्ट गर्नुभएको रहेछ है, तर उहाँको प्रोफाइल पनि छैन है। अब कहाँदेखि हुनुहुन्छ के हो थाहा छैन है। मेयर हर्क साम्पाङ धरान नेपालको मात्र होइन, केही समयपछि संसारकै ऐतिहासिक नेता र सच्चा इमान्दार देशभक्ति शिक्षित मेहनती निस्वार्थी जनता र देशको लागि काम गर्ने विश्व संसारकै लोकप्रिय नेतामा चिन्ने पक्का छ, ढिलो चाँडो मात्र हो यो भन्नुभएको रहेछ है। तपाईँलाई म सिधा सिधी भन्छु है, तपाईँ पनि एउटा नेपाली हो, म पनि एउटा नेपाली हो, हामी नेपाली नेपाली नै हो है। दाजुभाइ दिदीबहिनी जे भए पनि नेपालमा बस्नेहरू सबैजना हामी नेपाली हो त है। त्यसैले म के भन्छु भने तपाईँहरूले अहिले जति पनि हर्क साम्पाङलाई तपाईँहरूले पहिला धरानबाट जिताउनु भयो होइन, ठिक छ जिताउनु भयो, एउटा मेयरमा जिताउनु भयो, तर साधारण एउटा मेयर हुँदा पनि आजको दिनमा कस्तो घमण्ड निकालेर हिँडेको छ भन्ने कुराहरू तपाईँले पनि सायद सामाजिक सञ्जाल हेर्नुहुन्छ, नहेर्ने भए त तपाईँले यसरी कमेन्ट गर्नुहुन्थेन होला। त्यही सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुहुन्छ होला है, त्यही सामाजिक सञ्जालमा हेर्नुहोस् र बुझ्नुहोस् है। जसरी अहिले तपाईँहरूको धरानमा होइन, तपाईँ धरानको हुनुहुन्छ या कहाँको हुनुहुन्छ मलाई त्यो थाहा भएन, जसरी तपाईँहरूको धरानमा अहिले श्रम संस्कृति पार्टी होइन, जनताबाट श्रम संस्कृतिबाट म देश बनाउँछु भनेर उभिएको तपाईँको हर्क साम्पाङ, म चाहिँ सिधै भन्छु गधा है, यो गधा हो, म सिधा भन्छु, तपाईँलाई राम्रो लाग्छ या नराम्रो लाग्छ, गधा हो। यो गधाले जसरी जनताबाट म श्रम संस्कृतिबाट नै अगाडि बढ्छु भन्ने राखेको छ धारणा होइन मनमा, तर यो कदापि हुँदैन। किनभने जनताले भनेको एक दिन हो, दुई दिन हो, तिन दिन हो है सपोर्ट गर्ने, तर महिनै दिन जनताले गर्दैन। किनभने होला धरानमा 101 लाउरेहरूको खलकहरू बसेको धरान हो है, तर त्यसमा पनि बिहान खायो बेलुका के खाम भन्ने जनताहरू बसेको छ कि, र त्यसरी जनताहरू बसेको छ भने तपाईँको सधैँ महिनैभरि श्रम संस्कृति नै गर्ने, श्रम मात्रै गर्ने, आम्दानी छैन, आउने बाटो छैन, अनि हर्केकै कुरामा लाग्ने होइन, उसैको चाहिँ अन्डरमा काम गर्नुपर्ने भएपछि जनताहरूले के खाने? हर्केको गु खाएर हुँदैन है। त्यही भएर म हर्क साम्पाङ भनेको एउटा सुरुमा राम्रो थियो है, राम्रो पनि गर्यो, मैले पनि राम्रो मान्थेँ, नराम्रो मानेको होइन। जबदेखि यो पोलिटिक्समा छिर्यो भनौँ, यो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भएपछि चाहिँ यो चाहिँ होइन काठमाडौँ गयो, प्रधानमन्त्री अथवा गृहमन्त्री एउटा बन्ने धारणाले गयो। त्यहाँदेखि चाहिँ यो पद नपाएपछि रुँदै रुँदै धरान फर्कियो। धरान फर्केपछि यसले पार्टी खोल्ने सोच गर्यो होइन, पार्टी खोल्ने सोच गर्यो, पार्टी पनि खोल्यो, केही छैन। जब पार्टी खोल्न थाल्यो पहिला त यस्तो बोल्थेन, आजभोलि चाहिँ अर्कालाई घोच्ने पेच्ने हर्केको काम है, यो गधाको काम, सिधा सिधी कुरा गधाको काम, रविलाई घोच्ने, बालेन घोच्ने होइन। यो जब यस्तो यो नयाँ नयाँ जेनेरेसनहरू मिलेर जानुपर्ने ठाउँमा घोचेर बोल्ने होइन, घोचपेच गर्ने, नराम्रो बोल्ने, यस्तो गर्नु थालेपछि मलाई यो हर्के गधा मलाई मन पर्न छोडेको है मेन कुरा। र यो हर्के गधाले सायद केही गर्दैन।
जब एउटा मेयर हुँदा त तपाईँहरू धरानको मान्छेलाई गुलामी बनाएको छ भने है, गुलामी बनाएको छ भने देशको प्रधानमन्त्री बन्यो भने यसले के गर्छ? तपाईँहरू आफै सोच्नु होला है यो कुरा। र यसको बोलीको, यसले जति पनि बोलेको कुराहरू छ त्यो पनि सुन्नुहोला र त्यसमा मनन गर्नुहोला, सोच्नुहोला, विचार गर्नुहोला, अनि मात्रै अघि बढ्नुहोला। यसले सिधै भनिसकेको छ कि धरानको सबैभन्दा ठुलो मान्छे म हो। सुन्नुभएको छ? धरानको सबैभन्दा ठुलो मान्छे म हो। ठुलो कसले बनायो? धरानकै जनताले। धरानको जनताले भोट दिएर यसलाई एउटा मेयर बनाइदियो। मेयर बनाउँदाखेरि यसले देशको राजै सम्झ्यो। धरानको मान्छेलाई गन्ती मन्ती नै भएन त, के भयो? धरानको जनतालाई कुनै यो भयो, के फरक पर्यो यसमा? ल भन्नु है, तपाईँहरूलाई कस्तो लाग्छ त्यो अनुसारले कमेन्ट गर्नुहोला है। यो हर्कलाई है, हर्कलाई कसैले चिनेको थिएन, सायद धरानकोले पनि राम्रोसँग चिनेको थिएन। तर जब रवि लामिछानेले न्युज 24 सिधा कुरा जनतासँग चलायो, त्यति बेला हर्क साम्पाङको सपोर्टमा है, हर्क साम्पाङको सपोर्टमा बोल्यो, हर्क साम्पाङलाई उच्च बनाउँदै बोल्यो, रविले संसारभरि देखाइदियो यसलाई। त्यो भएर सबैजनाले धेरै जस्तोले चिन्न थाल्यो, राम्रो मान्न थाल्यो। तर सबैले राम्रो मान्न थाल्यो भनेर यसले घमण्ड देखाउन थाल्यो। अब जसले यसको पहिचान बनायो, यसले त्यसैलाई घोच्न थाल्यो। बुझ्नु होला, बालेन शाहको लौरोबाट हर्क साम्पाङ उठ्यो हैन। खोलेको त बालेनले हो नि, यसले त होइन नि, यो गधाले त होइन नि, यो गधाले खोलेको होइन, बालेनले खोल्यो। तर बालेनलाई नै ठोक्न थाल्यो पछाडिबाट। तपाईँहरू आफै सोच्नुहोस्, यो हर्कको दिमाग कस्तो रहेछ र अरूको कस्तो रहेछ। न आजसम्म हर्कलाई बालेनले कुनै कुरा गरेको छ, न घोचेको छ, पेचेको छ है, न रविले नै घोचेको छ, पेचेको छ, न कुलमान घिसिङले नै पेचेको छ, केही गरेको छ। अहिले सिधै भन्छ कुलमान घिसिङलाई एमसिसी बारे के धारणा छ? कुलमान घिसिङले ल्याएको हो एमसिसी? यो गधाले के भन्न खोजेको हो? यही भएर मलाई मन पर्न छोडेको आजभोलि है। पहिला म यसलाई मन पराउँथेँ, माया गर्थेँ, राम्रो लाग्थ्यो, तर अब मलाई मन पर्दैन। त्यही भएर म यसको लागि भिडियो बनाउँछु। र अहिलेसम्म है, मेयर बनेर पार्टी खोलेर पनि अहिलेसम्ममा यसैलाई सपोर्ट गर्ने, यही गधालाई सपोर्ट गर्ने, यो हर्क साम्पाङ गधालाई सपोर्ट गर्ने दाजुभाइ दिदीबहिनी आमा बुबाले पनि बोल्न थालिसकेको छ, यसको बोल्ने शैली ठिक छैन, यो प्रधानमन्त्री हुने लायकको मान्छे होइन भनेर। बुझ्नुहोस्। त्यसैले सबैजनाले बुझ्नुहोला पहिला है, बुझेर कदम अगाडि चाल्नुहोस्। देश कस्तो बनाउनुपर्छ, कसले बनाउँछ? मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ गधाले देश बनाउने होइन, जनतालाई त्यसको गुलामी बनाउने हो। र जति पनि त्योबाट यो हर्क गधालाई सभापति मानेर उम्मेदवार उठ्नुहुन्छ, त्यसले कुकुरले भन्दा पनि महादुःख पाउनुहुन्छ है, र जनताले पनि दुःख पाउँछ। केपीले भ्रष्टाचारको लागि दुःख दियो, तर यो हर्केले जनतालाई यस्तो दुःख दिन्छ, हेर्दै जानुहोस् है। यो कुरा लेखेर राख्नुहोला, यो मेरो वचन चाहे कता कता काटेर राख्नुहुन्छ, कता कता सेभ गरेर राख्नुहुन्छ, यो राख्नुहोस्, भोलिको दिनमा यो अवश्य हुन्छ। अहिले प्रधानमन्त्री नहुँदा यस्तो छ भने प्रधानमन्त्री हुँदा यो कस्तो हुन्छ सोच्नु भएको छ कसैले? हामी जनताले बुझ्नुपर्ने कुरा हो यो है। ल, thank you so much सबैजनालाई।